Siddhartha Bank Nepal Premier League एनपीएलमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई सुपर ओभरमा पराजित गरेको छ। पाँचौं खेलमा पोखराको यो दोस्रो जित हो। विराटनगर भने 5 मध्ये 4 खेलमा पराजित भइसकेको छ। 4 खेलमा पराजित भएसँगै विराटनगर लिग चरणबाट बाहिरिएको छ। यसअघि लुम्बिनी प्लेअफबाट बाहिरिएको थियो। एनपीएलकै पहिलो सुपर ओभरमा पहिलो ब्याटिङ गरेको पोखराका आन्द्रेस गौस र रेमन्ड रेफरले ब्याटिङ गरेका थिए। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछाने थिए, जसमा रेफरले सुरुवाती 2 बलमा छक्का प्रहार गरे। तेस्रो बल डट भयो, चौथो बल चौका भयो। पाँचौं बलमा रेफरले 1 रन लिए, छैटौं बलमा गौसले 1 रन लिए। सुपर ओभरमा पोखराले 18 रन जोड्यो। सुपर ओभरमा 19 रनको लक्ष्य पाएको विराटनगरका लागि मार्टिन गप्टिल र निकोलास किर्टोन ब्याटिङमा थिए। बलिङमा पोखराका रेफर थिए। पहिलो बलमा गप्टिलले ब्याट घुमाए पनि 1 रन लिन सके। दोस्रो बलमा पनि किर्टोनले 1 रन लिए। तेस्रो बलमा पनि गप्टिलले 1 रन मात्रै लिन सके। चौथो बल डट भयो। पाँचौं बलमा किर्टोनले 1 रन लिए, त्यसपछि बल वाइड भयो। छैठौं बलमा गप्टिलले कुनै रन लिन नसक्दा विराटनगरले सुपर ओभरमा 5 रन मात्रै जोड्न सक्यो। त्यसअघि दुवै टोलीले 20 ओभरमा 139 139 रन जोडेपछि खेल सुपर ओभरमा गएको थियो। 140 रनको लक्ष्य पछ्याउने क्रममा 19औं ओभरमा विराटनगरका प्रतीश जीसीले पोखराका माइकल लिक्सलाई 19 रनमा बोल्ड गरेपछि खेल रोमाञ्चक मोडमा पुग्यो। पोखरालाई अन्तिम ओभरमा जितका लागि 14 रन चाहिएको थियो। ब्याटिङमा रेमन्ड रेफर र नारायण जोशी थिए। बलिङमा बसिर अहमद आएका थिए। पहिलो बलमा नारायणले रन लिन सकेनन्। दोस्रो बलमा 1 रन लिए। तेस्रो बलमा रेफरले छक्का प्रहार गरे। चौथो बल डट भयो। पाँचौं बलमा पनि डट नै भएको थियो। अन्तिम बल छक्का भएसँगै दुवैको टोलीको स्कोर बराबरी भयो। खेलमा रेफरले 23 बलमा 34 रन जोडे। पोखराका लागि ओपनर आन्द्रेस गौसले 39 रन जोडे। उनले 27 बलमा 7 चौका प्रहार गरेका थिए। अर्का ओपनर दिनेश खरेल भने 11 रनमा आउट भए। 47 रनको ओपनिङ साझेदारी गरेपछि खरेल आउट भएका थिए। खरेल र गौस दुवैलाई विराटनगरका देब्रे हाते प्रतीश जीसीले आउट गरे। जीसीले पोखराका जेन मलिङलाई पनि 4 रनमा बोल्ड गरेका थिए। पोखराका कप्तान कुशल भुर्तेल 31 रन जोडेर आउट भए। उनलाई विराटनगरका क्रिस सोलले आउट गरे। लगत्तैको बलमा ऋतराज दास एलबीडब्ल्यूको धरापमा परेका थिए। बलिङमा विराटनगरका प्रतीश जीसीले 4 र क्रिस सोलले 2 विकेट लिए। कृतिपुर स्थित त्रिवी मैदानमा बिहिबार दिनको पहिलो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले 7 विकेटको क्षतिमा 139 रन जोड्यो। विराटनगरका लागि डेब्यू गरेका स्कट इडवार्डले सर्वाधिक 45 रन जोडे। डच कप्तान इडवार्डले एनपीएलको पहिलो खेलमा 35 बलमा 5 चौका प्रहार गरे। उनलाई पोखराका कप्तान कुशल भुर्तेलले 19 ओभरमा एलबीडब्ल्यूको धरापमा पारे। त्यसअघि ओपनर लोकेश बमले 26 रन जोडे। पावर प्लेको अन्तिम बलमा रेमन्ड रेफरको बलमा क्याच हुनुअघि उनले 16 बलमा 2 चौका र 2 छक्का प्रहार गरे। अर्का ओपनर मार्टिन गप्टिल भने 5 रनमै आउट भए। गप्टिललाई पोखराका सागर ढकालले 5औं ओभरमा बोल्ड गरे। नरेन भट्टले 4 रन मात्रै जोड्न सके। उनलाई दिनेश खरेलले सागरबाट क्याच गराए। निकोलस किर्टनलाई पनि सागरले नै आउट गरेका थिए। किर्टनले 13औं ओभरमा आउट हुनुअघि 16 बलमा 19 रन जोडे। अन्तिम ओभरको पहिलो बलमा रेफरले विराटनगरका क्रिस सोललाई 7 रनमा विपिन खत्रीबाट क्याच गराए। चौथो बलमा वाइड हुँदा पनि दीपक बोहरा रन आउट हुन पुगेका थिए। विराटनगरका वसिद अहमद not out 21 run र प्रतीश जीसीले not out 4 run जोडे। बलिङमा पोखराका सागर ढकाल र रेफरले 2-2 विकेट लिए। सागरले 4 ओभरमा 15 रन र रेफरले 33 रन दिए। जारी एनपीएलमा पोखरा र विराटनगरले यसअघि 4 खेल खेल्दा एक खेलमा मात्रै जित निकालेका थिए। अब पोखराले प्लेअफको सम्भावना बढाएको छ भने विराटनगर प्लेअफ होडबाट बाहिरिएको छ। विराटनगर तालिकाको अन्तिममा छ। 5 खेल खेलिसक्दा विराटनगरले एकमा मात्रै जित हासिल गरेको छ।